म चाहिँ यो एउटा काठको टुक्रा थियो हाम्रो घरमा, हाम्रै घरको बारीको रुखको हो। त्यसमा चाहिँ म अब अर्किडहरू के केहरू रोप्नको लागि चाहिँ बनाउनु खोज्दैछु होइन। तर मसँग चाहिँ सबै यो खिया लागेको पुरानो खालको मात्रै यो आरीहरू के केहरू रहेछ क्या है। कति ट्राई गरेँ, एकदमै दह्रो क्या। यो के को रुख हो यो, अमला हो कि के को हो क्या यो, एकदमै दह्रो खालको छ क्या यो। अनि त्यसपछि के ए आरी चलायो के चलायो, खिया लागेको खुकुरी चलाएको, झन् खुकुरीले मेरो हातै दुख्यो कि, ए खुकुरीले त झन् केही कामै गरेन हो। अनि यहाँ डङ डङ गर्दैछु, गरेर गरेँ गरेँ कति ट्राई गरेँ क्या, अब यहीँ बनाउँछु आफै भनेर ए बनाएको हुँदै भएन। अनि काट्दै नकाट्ने क्या, त्यो फेरि दह्रो पनि भएर होला, आलु बखडा जस्तो लाग्छ यो बोट है। अन्त एकदमै दह्रो हुँदो रहेछ यो चाहिँ, कति पुरानो हो क्या यो, राखेर काटेर हात दुखिसक्यो के भइसक्यो। नानी सुतिरहेको छ, उठ्छ भन्ने पिर होइन, त्यहाँदेखि गर्दैछु है, एकदमै भएन गर्दा गर्दा।
त गाइस, यो चाहिँ मैले आफै बनाउन सकिनँ है, त्यही भएर म त्यहाँ फर्निचरमा दिएको थिएँ। त्यसको भिडियो चाहिँ बनाउनै बिर्सेँ कि, मोबाइलै लगेन रहेछ कि। ल यसरी चाहिँ उनीहरूले चाहिँ ट्याक्क लगाएर काटेर उनीहरूको मेसिनमा काटिओरी ट्याक्क लगाएर मैले यस्तो फुटाएर नि हिजो त्यो उयोले हानिदिएर के, अनि यहाँ काटी साटी ठोक्दैछ। आहा, कस्तो दामी भयो। अब यहाँनिर मेरो फुल पो कसरी हुने त, I'm so happy. ल अब यहाँ म कस्तो बनाउँछु है त। ल
ल त साथीहरू, अब म चाहिँ यो मुड्कामा चाहिँ मेरो यो अर्किडहरू चाहिँ रोप्दैछु। यो अर्किड चाहिँ यो घरकै जङ्गलको हो क्या, सुनाखारी पुरानो थियो यो। अनि एउटा गमलामा रोपेको थिएँ। यसलाई चाहिँ म मजाले त्यो झ्याउ हुन्छ नि मस, त्यसमा चाहिँ बेटारेर अब यसलाई चाहिँ रोप्न गइरहेछु। त्यहाँनिर राख्नु आँटेको छु। त्यहाँभित्र चाहिँ मैले त्यो अर्किडको जुन चाहिँ हुन्छ नि त्यसको सोइलहरू त्यो पनि राखिदिएको छु, काठको टुक्रा के केहरू होइन, अलिअलि मलहरू पनि हालेर चाहिँ मजाले पहिला सुरु चाहिँ त्यो प्लास्टिकको धागो डोरीले बाँधेँ त्यसलाई चाहिँ। अनि यहाँ यो मुड्कामा चाहिँ मैले चाहिँ तारले बाँध्दैछु क्या, किनभने तार दह्रो हुन्छ नि त, मक्किँदैन। अनि मजाले बाँध्दैछु नहल्लिने गरी। यति गरिसकेपछि
ल चाहिँ फुलिरहेछ क्या, फुल्न लागेछ दुइटा पुरै भयो यसको फ्रन्ट यता।
ल त साथीहरू, अनि अब मैले अर्को त्यो एउटा फन पनि थियो, के फन भन्छ त्यसलाई, त्यो चाहिँ मैले भर्खरै मगाएको।